बनिरहेको कालापानीको विवादलाई भारतीय मिडियाले भने अहिलेसम्म त्यति चासो दिएका छैनन्। नेपालमा काम गरेका पूर्वराजदूतहरुको एकाध लेखबाहेक भारतीय मिडियामा ठूलो कभरेज पाइँदैन।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
यसैबीच टाइम्स अफ इन्डियाले भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यसँगको कुराकानीमा आधारित सामग्री प्रकाशन गरेको छ। आचार्यले अन्तरवार्तामा कालापानी नेपालको भएको र दुई देशबीचको सम्बन्धमा तिक्तता आउन नदिने यो विषयलाई तत्काल सल्टाउनुपर्ने बताएका छन्। आचार्यले नेपाल र भारतबीच रहेका विवादहरू सल्टाउन दुई देशका विदेश सचिव स्तरीय संयन्त्र रहेको भन्दै तत्काल यसको बैठक बस्नुपर्नेमा जोड दिएको टाइम्स अफ इन्डियाले जनाएको छ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
१८१५ मा भएको सुगौली सन्धिअनुसार कालापानी नेपालमा पर्छ, आचार्यले भनेका छन्, हामीलाई थाहा छ कि भारत संवादबाट भाग्न खोजिरहेको छैन, तर नेपाल यसलाई चाँडो सल्टाउन चाहन्छ। नेपालले कालापानीलाई सानो मुद्दा मानेको छैन।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
यो समाधान भएमा दुई देशबीच विश्वासको वातावरण पुनर्स्थापित हुनेछ। यस्ता विवादहरूलाई लामो समय कतकर्किन दिनुहुँदैन।